त्यो मेरो एकदम यथार्थ कथा थियो हैन। मेरा दुईटा छोराछोरी, एउटा छोरी अमेरिका छन्, छोरा अस्ट्रेलिया छन्। मेरो एकदम मेरै कथा व्यथा हो त्यो। साथी हामीले भात खाने स्टिलको थालमा, साथी हामीले भात खाने स्टिलको थालमा, साथी तिमीलाई सम्झिँदा आँसु गालामा। अनि अब बजारमा आएको गीत धेरै उत्ताउलो भयो हैन। अब सबै परिवार बसेर सुन्न नलायक भयो,
सुन्न नसकिने, भिडियो हेर्न नसकिने,
भिडियो हेर्न नसकिने, गीत सुन्न नसकिने। वर्ष दिनका तीजमा बाबा लिन आउनुभयो, वर्ष दिनका तीजमा बाबा लिन आउनु, पठाएनन् घरकाले फर्की जानुभयो। छोरा गए अस्ट्रेलिया, छोरी अमेरिका छिन्, छोरा गए अस्ट्रेलिया, छोरी अमेरिका छिन्, तिनैका सम्झनाले कट्छ रात दिन।
मैले पछिल्लो समयमा हजुरहरू पुगेका ठाउँहरूमा डेक बजाएर गीत बजाएर नाचेको देखेको छैन के, आफै बजाएर आफै नाच्नु भएको छ हैन?
हो साथी हामीले घाँस काट्ने लहरीले जेलेको, साथी हामीले घाँस काट्ने लहरीले जेलेको, झलझली सामी जान्छु हाँसी खेलेको, झलझली सामी जान्छु। कतिपय भन्न मिल्ने कथा हुन्छन्, कतिपय भन्न नमिल्ने कथा हुन्छन् हैन। त्यही भएर अब रातिमा निन्द्रा नलाउँदाखेरि उठेर बनाएका गीत हुन्। बहिनी आइनन् भनेर दाजी केलाई रुनुहुन्छ, बहिनी आइनन् भनेर दाजी केलाई रुनुहुन्छ, दाजी जस्ता जेठाजु घरै हुनुहुन्छ। मनै हलुङ्गो भयो कि, हल्का भयो कि हैन। आफ्नो मनका पीडाहरू पोख्न पाउँदा आनन्द आउँछ कि। आकाशमा उडानी त अरियाल र पश्चिमा, आकाशमा उडानी त अरियाल र पश्चिमा, कोही साथी पूर्व भयो कोही पश्चिमा, कोही साथी पूर्व भयो कोही पश्चिमा। आफै बजाएर आफै मादल बजाएर कस्तो आनन्द छ हेर्नु न। अनि डेकमा त नाच्ने तालै आउँदैन हैन। अब यत्तिकै मान्छे कोही नाच्चाउनु त फरक कुरो हो, हामीलाई त तालै आउँदैन। मादलमा यस्तो आनन्द आउँछ, मादलको धुन सुन्दा बित्तिकै फरक हुन्छ कि आफ्नो।
तपाईँले यो मौलिक गीतलाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर लाग्दै गर्दा पछिल्लो समयमा बजारमा सुन्नै नसक्ने र हेर्नै नसक्ने गीत आउँदै गर्दाखेरि तिनलाई चाहिँ के भन्नुहुन्छ?
कस्ता भए हौला साथी, कस्तो भए होला गाउँ, कस्ता भए हौला साथी, कस्तो भए होला गाउँ, कस्तो भए होला साथी हामी खेल्ने ठाउँ, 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 कस्तो भए होला साथी हामी खेल्ने ठाउँ।
नमस्कार दर्शकहरू, म रेशम बोहरा। पछिल्लो समयमा मौलिक तीज गीतसँग सम्बन्धित रहेर मैले विभिन्न ठाउँमा पुगेर गीतहरू तपाईँहरू माझमा प्रस्तुत गरिरहेको छु। त्यसै सिलसिलामा लगभग धेरै प्रोग्रामहरूमै मैले दिदीलाई देखिरहेको छु, भेटिरहेको पनि छु र दिदीका गीतहरू हामीले नै राखेका विभिन्न सोसल मिडियाहरूमा धेरै दर्शकले मन पनि पराउनु भएको छ।
हामी खेल्ने चौर साथी ढुङ्गी भयो बगर, हामी खेल्ने चौर साथी ढुङ्गी भयो बगर, अझै पनि हाँस्न खेल्न लाउँछ रहर, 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 अझै पनि हाँस्न खेल्न लाउँछ रहर,
छ जस्तो पनि लाग्छ। जब उहाँले स्वर निकाल्नुहुन्छ त्यो तिजमा मौलिकता सहितको तिजपन आउँछ। दिदीको गीत त सुन्दै आयौँ हामीले, आज पनि सुन्यौँ, केही समय अगाडि पनि धेरै गीतहरू सुन्यौँ, दर्शकहरू माझमा पनि त्यो छुट्टै भिडियो पनि राख्यौँ। आज म दिदीसँग साँच्चीकै पछिल्लो समयमा जुर्मुराउँदै गरेको मौलिक तिज गीत र दिदीको यो कलालाई तपाईँहरू माझमा प्रस्तुत गर्न चाहन्छु र प्रस्तुत गर्नभन्दा अगाडि दिदीको परिचय तपाईँहरू माझमा राख्न चाहन्छु। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म मिठु बस्नेत, घर बागलुङ जिल्ला बर्याङ गाउँपालिका, खाल्ले बाँसकोट कात्तिके।
हजुर हजुर
हाल सैना महिना 4 रूपन्देही सैना महिना 4 झारबैरामा बस्छु।
हजुर। हुन त अब एकजना दिदीलाई भेट्यौँ भन्दा बित्तिकै हजुरको नाम अहिले त गुमनाम नै छ, खासै चर्चामा आएको त्यस्तो भाइरल भएको भन्ने त होइन, तर पछिल्लो समयमा यस्ता मौलिक तिज गीतसँग सम्बन्धित लाइभ प्रोग्रामहरूमा जाँदै गर्दाखेरि दुई तिन ठाउँमा मैले हजुरलाई देखेँ र हजुरकै लगभग त्यहाँ पनि माग र गाएका गीतहरू दर्शकले पनि मन पराइदिनु भयो।
हजुर।
खासमा तपाईँले गीत गाउने नै पेसा त होइन नि?
होइन भाइ, मेरो त्यस्तो पेसा होइन। अनि यत्तिकै रमाइलोको लागि, चाड मनाउनको लागि, दिदीबहिनीलाई रमाइलो गराउनको लागि म यसरी ती गाना गाउने नाच्ने गर्छु। त्यस्तो मेरो
पहिला बागलुङमा छँदा नि गाउनुहुन्थ्यो?
उहाँ नि अलिअलि गाइन्थ्यो, उहाँ त कामको व्यस्तताले खासै यस्तो फुर्सद पनि हुँदैन थियो।
हजुर।
कहिलेकाहीँ यसो यसो मिलाएर एक दुई दिन गाउँमा तिज मनाउने गरिन्थ्यो, डाँडामा जाने भन्ने हुने त्यस्तो गरिन्थ्यो भाइ।
अब गाउँमा छँदा त डाँडामा जाने भन्ने हुन्छ नि त होइन?
यहाँ आएपछि त अब खासै काम पनि त्यति नभएको कारणले अनि रमाइलो गर्ने एक्सर्साइज जस्तो पनि भयो। मधेसमा एक्सर्साइज नभएको कारणले, काम धेरै नभएको कारणले होइन, अनि त्यही भएर अनि यताउता रमाइलो गर्ने, तिज मनाउने, दिदीबहिनी सम्हाल्ने, हिँड्ने, रमाइलो गर्ने गरिन्छ।
यो चाहिँ पछिल्लो समयमा आएर गर्नुभयो कि बिचमा त यस्तो मौलिक गीत सङ्गीतहरू त खासै सुनिँदैन थियो होइन? अरू अरू गीतहरूले चाहिँ ठाउँ लिँदै गयो, बजार लिँदै गयो, तर मौलिक तिज गीत जहाँ चेलीबेटीका खासमा दुःख पीडाहरू गीतको माध्यमबाट सुन्ने गर्ने सुनाउने गर्दै आएको संस्कार हो हाम्रो, त्यो हराउँदै थियो। तर तपाईँ लगायत धेरै जो यो ग्रुपमा देखिनुहुन्छ जसले मौलिक गीतलाई टपक्कै टिपेर ल्याउनु भएको छ, यो चाहिँ फेरि यो गर्नुपर्छ भन्ने सुरुवात त्यो प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
प्रेरणा भन्दा नि भाइ, अब यो बजारमा आएको गीतलाई अब त्यति धेरै राम्रो पनि भएन, अब नराम्रो नराम्रो विकृतिहरू आयो होइन। त्यही भएर यस्ता मौलिक गीतहरू आफ्ना दुःख सुखहरू बताउने, बिसाउने, मान्छेलाई आफ्नो दुःख व्यक्त गर्न मन लाग्छ, त्यो ठाउँ पाएका थिएनन् मान्छेले होइन। अनि अब बजारमा आएको गीत धेरै उत्ताउलो भयो होइन, अब सबै परिवार बसेर सुन्न नलायक भयो,
हो, सुन्न नसकिने, भिडियो हेर्न नसकिने।
भिडियो हेर्न नसकिने, गीत सुन्न नसकिने भएको कारणले आफ्ना दुःख पीडाहरू व्यक्त गर्न मन लाउने होइन, आफ्ना परेका भोगेका होइन, आफूले भोगेका यथार्थ कथाहरू यसरी व्यक्त गर्न मन लाउने म जस्तै। साथी हामीले भात खाने स्टिलको थालमा, साथी हामीले भात खाने स्टिलको थालमा, साथी तिमीलाई सम्झिँदा आँसु गालामा, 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 साथी तिमीलाई सम्झिँदा आँसु गालामा।
हजुर,
प्रशस्तै दिदीबहिनीहरू अहिले निक्लनु भएको छ होइन। अब पोहोरको वर्ष मैले छोराछोरी विदेश गए, 12 क्लास पढाइयो, प्लेन चढाइयो भन्ने गीतहरू गाएँ होइन। त्यो मेरो एकदम यथार्थ कथा थियो होइन।
हजुर
मेरा दुईवटा छोराछोरी, एउटा छोरी अमेरिका छन्, छोरा अस्ट्रेलिया छन्।
हजुर
मेरो एकदम मेरै कथा व्यथा हो त्यो।
हजुर।
त्यो अरूलाई पनि मतलब अब ऊ भएको होला होइन।
थोरै एउटा मात्रै शब्द सुनौँ न, त्यो कस्तो रहेछ त आफ्नै त्यो प्लेन चढाइयो भन्ने, एउटा मात्रै शब्द सुनौँ।
छोरा गए अस्ट्रेलिया, छोरी अमेरिका छिन्, छोरा गए अस्ट्रेलिया, छोरी अमेरिका छिन्, तिनैका सम्झनाले कट्छ रात दिन, तिनैको सम्झनाले कट्छ रात दिन। साथी हामीले चिया खाने स्टिलको गिलास, साथी हामीले चिया खाने भन्ने गीतहरू गाएकी थिएँ मैले। अनि सबै यो धेरै जस्तो दिदीबहिनीहरूलाई यो गीत मेल खाएर दिदीबहिनीहरूले धेरै नै आँसु बगाउनु भयो हैन, सुनिदिनु भयो हैन, साथ सपोर्ट दिनुभयो। असाध्यै खुसी लाग्छ मलाई। यत्तिकै कहिले बेला कुनै बेला आफूलाई निन्द्रा नलागेको बेलामा हैन, आफू आफ्ना जिन्दगीमा उतार चढावहरू त आइराख्छन् हैन, त्यो उतार चढाव आउने क्रममा कहिलेकाहीँ निन्द्रा नलाउने त्यस्तो समय आउँछ। समय परिस्थितिले मान्छेलाई त्यस्तो बनाउँदो रहेछ हैन। अनि कहिलेकाहीँ मलाई निन्द्रा लाउँदैन, अनि निन्द्रा नलाएपछि अनेक सोचेर डिप्रेसन भइन्छ कि भन्ने पनि मलाई डर लाग्छ के। कता कता कोही अप्रत्यक्ष हुन्छन्, कोही प्रत्यक्ष व्यथाहरू हुन्छन् आफूसँग हैन। कतिपय भन्न मिल्ने कथा हुन्छन्, कतिपय भन्न नमिल्ने कथा हुन्छन् हैन। त्यही भएर अब रातिमा निन्द्रा नलाउँदाखेरि उठेर बनाएका गीत हुन्।
अब हजुरले ठ्याक्कै भन्नुभयो त्यो कथा आफ्नो ठाउँमा होला होइन, त्यो कथा त हामी आज खोल्दैनौँ, तर खासमा चाहिँ मैले भन्न खोजेको कुरा यो तीज भनेको यस्तो पर्व हो जहाँ महिलाहरूले साँच्चीकै भनेर व्यक्त गर्न नसकेका पीडाहरू तीजको गीतको माध्यमबाट व्यक्त गर्ने एउटा माध्यम पनि त हो नि यो संस्कार होइन।
खोल्दैनौँ। हो, एकदम माध्यम हो यो त। एकदम हामीलाई एकदम एकदम के खुसी लागेर यो मनै हलुङ्गो भयो कि हल्का भयो कि हैन। आफ्नो मनका पीडाहरू पोख्न पाउँदा आनन्द आउँछ के। साथी हामीले घाँस काट्ने लहरीले जेलेको, साथी हामीले घाँस काट्ने लहरीले जेलेको, झलझली सामी जान्छु हाँसी खेलेको, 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 झलझली सामी जान्छु हाँसी खेलेको हैन। अनि कतिलाई त अब एकदम मेल खान्छ, कति दिदीबहिनीहरू रुन्छन् हैन, आत्मा छुन्छ कतिपय कुराहरूले। गीत भनेर हुन्न, मान्छे सङ्गीतमा डुब्यो भने त सङ्गीत त यस्तो चिज हो नि, सङ्गीतले त मान्छेलाई यसरी डुबाउँछ नि। सङ्गीत भन्ने नबुझेको मान्छेलाई त्यो गाना भन्ने के हो, गीत भन्ने के हो भन्छ मान्छेले हैन। जब मान्छे सङ्गीतमा डुब्छ नि, सङ्गीतको यथार्थ थाहा छ नि त्यसलाई, त्यो मान्छे त त्यस्तो एउटै शब्दले नि मान्छेलाई कति फरक पार्छ के। आकाशमा उडानी त अरियाल र पश्चिमा, आकाशमा उडानी त अरियाल र पश्चिमा, कोही साथी पूर्व भयो कोही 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 पश्चिमा। त्यो फेरि
हामी तीज विशेषमै रहन्छौँ। आज विशेष गरेर धनमुडा चौरा समाज बुटवलले आयोजना गरेको तीज मिलन कार्यक्रममा छौँ। यहाँ हजुरहरू पनि आउनुभएको छ, हामी पनि आएका छौँ, धेरै आउनुभएको छ, धेरै गइ पनि सक्नुभयो अब कार्यक्रम सकिएर। खासमा धनमुडा चौरा समाज हजुरको माइती पनि घर पनि भएको ठाउँ पनि हो।
हजुर
चौरा समाजले धेरै राम्रो काम गर्यो, यस विषयमा हामी छुट्टै कुरा पनि गर्छौँ आयोजकसँग।
हजुर
भने हजुरले यो तीजको अवसरमा पछिल्लो समयमा आफै पनि यो मौलिक संस्कारलाई बचाउनुपर्छ भनेर यो तरिकाले लागिरहेको अवस्थामा मैले पछिल्लो समयमा हजुरहरू पुगेका ठाउँहरूमा डेक बजाएर गीत बजाएर नाचेको देखेको छैन के, आफै बजाएर आफै नाच्नु भएको छ होइन?
हो, आफै बजाएर आफै मादल बजाएर कस्तो आनन्द छ हेर्नु न। अनि डेकमा त नाच्ने तालै आउँदैन हैन। अब यत्तिकै मान्छे कोही नाच्नु त फरक कुरो हो, हामीलाई त तालै आउँदैन। मादलमा यस्तो आनन्द आउँछ, मादलको धुन सुन्दा बित्तिकै फरक हुन्छ कि आफ्नो। वर्ष दिनका तीजमा बाबा लिन आउनुभयो, वर्ष दिनका तीजमा बाबा लिन आउनु, पठाएनन् घरकाले फर्की जानुभयो, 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 पठाएनन् घरकाले फर्की जानुभयो। त्यस्तो फरक भएर आउँछ। अनि धनुमुडा चौर समाजले
अहिले कुराकानी गर्दै हुनुहुन्छ, पछाडि गाइरहेको नाचिरहेको देखेर जामजाम भयो होला।
म त एकदम सङ्गीतमै डुबेको भएर होला मेरो जिन्दगी नै सङ्गीतमै जाने भयो के।
त्यो गीत गाम भनेर त्यस्तो छुट्टै योजना त भएन।
नै त्यस्तो काहीँ योजना केही भएन, मतलब यस्तै गाउँघरमा भजन कीर्तनमा काहीँ हुन्छ नि बिहा व्रतमा आत्मसन्तोष, आफ्नो आत्मा पनि सन्तोष हुन्छ, अरूलाई नि आनन्द बनाउने खुबी पनि छ।
हजुर, यसरी नै। हजुर, आत्मसन्तुष्टि, आत्मसन्तुष्टि। हजुर, यो पछिल्लो समयमा तीज गीतकै नाममा विकृति आइरहेका छन् नि, तपाईँले यो मौलिक गीतलाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर लाग्दै गर्दा पछिल्लो समयमा बजारमा सुन्नै नसक्ने र हेर्नै नसक्ने गीत आउँदै गर्दाखेरि तिनलाई चाहिँ के भन्नुहुन्छ?
हैन, यो हाम्रो संस्कृतिलाई जोगाउनु पर्छ हैन, अनि यिनी मौलिक गीतहरू गाउनुपर्छ। हामीले यस्तै गरेर दिदीबहिनी जम्मा भएर आफ्ना दुःख पीडाहरू पोख्न पाउनुपर्छ हैन। यो बजारमा आएका यिनी गानाहरू हामीलाई सुन्न नाच्न पनि जरुर छैन। आफ्नै दुःख सुख पीडा गाएर हामी नाच्न सक्छौँ, हामीले दिन बिताउन सक्छौँ, रात बिताउन सक्छौँ, आफ्ना कथा व्यथाहरू व्यक्त गर्ने र हैन, अब कथा व्यथा गीतैबाट सबैलाई व्यक्त गर्न सक्छौँ हैन। यो आफ्नो संस्कारलाई, यो संस्कृतिलाई जोगाउनुपर्छ भन्ने मेरो मान्यता हो।
त्यसमध्ये केही गीतहरू अत्यन्तै साँच्चीकै मौलिकता बोकेका पनि आएका छन् नि बजारमा, फेरि तिनी गीतलाई चाहिँ के भन्नुहुन्छ?
छोरी आइनन् भनेर बाबा केलाई रुनुहुन्छ, छोरी आइनन् भनेर बाबा केलाई रुनुहुन्छ, बाबा जस्ता ससुरा घरै हुनुहुन्छ, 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 बाबा जस्ता ससुरा घरै हुनुहुन्छ। आइरहेका छन्। त्यो राम्रो पक्ष हो हैन, त्यो राम्रो पक्ष हो, यसैलाई निरन्तरता दिनपर्छ भन्ने मेरो भनाइ हो।
सँगै अब तपाईँहरूले मौलिक गीतको कुरा गर्नुहुन्छ, अब यो अब विकृतिका होइन हेर्नै नसकिने प्रकारका गीतहरू चाहिँ नआइदियो हुन्थ्यो भन्ने सबैको चाहना हुन्छ, तर हेर्दाखेरि तिनै गीतहरू धेरैले हेरिदिएको, रुचाउन त खास मान्छेले लुकी छिपिन देख्दै रुचाउँदो रहेछन् भन्ने नि त देखियो नि त।
हेरिदिएको देखियो।
हामीले कति दुःख गरेर हजुरहरूले कति योलाई बचाउनुपर्छ भनेर लागेका गीतहरूमा खासै चासै आउँदैन, यो पनि त दुःखको कुरा हो। भन्दाखेरि र गर्दाखेरि हेर्दाखेरि दर्शकहरूको भ्यू पनि फरक हो कि भनेर शङ्का गर्न सकियो होइन।
हजुर हो, त्यही त भन्न पर्यो। अब दर्शकहरूले हेरिदिएपछि रुचाइदिएपछि होइन, अब त्यही त भन्न पर्यो, हाम्रो त त्यही देखियो नि बजारमा।
अब यो निरन्तर रूपमै आगामी वर्षहरूमा पनि हजुरहरूले यो मौलिक गीतलाई अगाडि बढाउनका लागि लाग्नुहुन्छ?
हजुर, हामी एकदम आफ्नो तन मन ध्यान लाएर यो मौलिक तीज गीत गाउन, संस्कार जोगाउन, संस्कृति जोगाउन लागि पर्ने छ आउँ त।
धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हजुरका यी कार्यक्रमहरू अगाडि बढ्दै जाउन्, सँगै हजुर लगायत हजुरको समग्र टिम लाई पनि र हाम्रो कार्यक्रम हेर्ने सँगसँगै समस्त नारी दिदीबहिनीहरूलाई तीजको शुभकामना दिँदै हजुरलाई पनि बिदा गर्न चाहन्छु।
हस् त, धन्यवाद। उकालीमा जाँदा जाँदै दाहिने परो पिपलु, यो गीतको अन्त्य भयो भन सिपालु, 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 यो गीतको अन्त्य भयो भन सिपालु। छोरी आइनन् भनेर आमा केलाई रुनुहुन्छ, छोरी आइनन् भनेर आमा केलाई रुनुहुन्छ, आमा जस्ती सासूमा घरै हुनुहुन्छ, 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 सासूमा घरै हुनुहुन्छ।
जेठाजु घरै हुनुहुन्छ, दाजी जस्ता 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 जेठाजु घरै हुनुहुन्छ। नन्द आइनन् भनेर भाउजू केलाई रुनुहुन्छ, नन्द आइनन् भनेर भाउजू केलाई रुनुहुन्छ, भाउजू जस्ती।